Welcome to Unique Views YouTube channel. यस युनिक भ्युज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पूर्ण राई। म आज पनि यहाँहरूमाझ सकारात्मक सन्देश दिने उत्प्रेरणामूलक भिडियो सामग्री लिएर उपस्थित भइसकेको छु। आज म यहाँहरूमाझ एउटा यस्तो भिडियो सामग्री लिएर आएको छु जसले यहाँहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउन र यहाँहरूलाई लक्ष्योन्मुख बनाई यहाँहरूलाई सफल व्यक्ति बन्नका लागि मद्दत पुग्नेछ भन्ने मैले अभिलाषा लिएको छु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नका लागि अनुरोध गर्दछु। म आज यहाँहरूमाझ चिन्ता कसरी हटाउने अथवा चिन्ता हटाउने उपायहरू के के हुन् भन्ने विषयमा म भिडियो बनाउन गइरहेको छु। सर्वप्रथम म यहाँहरूलाई चिन्ता भनेकै के हो भन्नेबाट भिडियो सुरु गर्छु। चिन्ता भनेको के हो? चिन्ता भन्नाले कुनै कुराबारे अत्याधिक सोचेर मनमा उत्पन्न हुने असजिलोपना, डर अथवा तनावलाई जनाउँछ। सामान्यतया भविष्यमा हुन सक्ने सम्भावित नकारात्मक परिणामहरूको डर वा अनिश्चितताबाट चिन्ता पैदा हुने गर्दछ। थोरै चिन्ता कतिपय अवस्थामा प्राकृतिक र उपयोगी पनि हुन्छ, जस्तै जिम्मेवारीपूर्वक काम गर्ने उत्प्रेरणा दिन्छ। तर अत्याधिक चिन्ता भने मानसिक र शारीरिक स्वास्थ्य दुवैका लागि हानिकारक हुन सक्छ। चिन्ताले शरीर, मन र व्यवहारमा गहिरो प्रभाव पार्न सक्छ। चिन्ताले चितामा पुर्याउँछ भने बिना चिन्ताको मानिसले नै सार्थक र सफल जीवन जिउँछन्। त्यसैले चिन्तालाई हटाउनुको विकल्प छैन। चिन्ता हटाएर नै लक्ष्य र सपना पुरा गर्न सकिन्छ। म आज यस भिडियोमा यहाँहरूमाझ यही चिन्ताको विषयमा कुरा गर्न गइरहेको छु। चिन्तालाई कसरी हटाउने भन्ने प्रमुख विषय रहनेछ। यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। म सुरुमा चिन्ताका असरहरूको बारेमा कुरा गर्न चाहन्छु। चिन्ताको असरहरू धेरै पर्छन्, खास गरी शरीर, मन र व्यवहारमा यसले गहिरो प्रभाव पार्दछ र यसले हाम्रो शरीर, शारीरिक र मानसिक रूपमा नै यसले हामीलाई नकारात्मक असर गर्दछ। चिन्ताले नकारात्मक असर मात्रै गर्दछ। सुरुमा शारीरिक असरहरू कस्ता हुन्छन्? टाउको दुखाइ, छाती दुख्ने र मुटुको तेज धड्कन बढ्ने, थकाइ महसुस हुने, निन्द्रा नआउने, पेट दुख्ने, अपच हुने वा पेट खराब हुने जस्ता समस्याहरू शारीरिक रूपमा आउँछन्। यसरी नै मांसपेशीहरू कठोर हुने, रोग प्रतिरोधात्मक क्षमता कमजोर हुने शारीरिक असरहरू यस्ता प्रकारका हुन्छन् भने मानसिक असरहरू हामीलाई निरन्तर डर र असजिलो महसुस हुने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, अत्याधिक सोचाइ आउनु, ओभर थिङ्किङ, सोचाइहरू अत्याधिक आउनु, निराशा वा निराशावाद बढ्दै जानु अथवा बढ्नु अनि आत्मविश्वास घट्नु जस्ता मानसिक असरहरू पर्ने गर्दछ चिन्ताको कारणले। यसरी नै व्यवहारिक असरहरूमा मानिसहरूबाट टाढा बस्न चाहनु, चिटचिटावटपन आउनु, रिस उठ्नु, रिसहरू बढ्नु, नकारात्मक निर्णयहरू गर्न पुग्नु, खानेकुरा, धुम्रपान वा मदिरा सेवनहरू गर्नु जस्ता व्यावहारिक असरहरू चिन्ताको कारणले गर्न आउँछन् भने यो दीर्घकालीन चिन्ता हुँदा हामीलाई धेरै नै नराम्रो असर पर्न जान्छ। उच्च रक्तचाप बढ्न हुन सक्छ, मुटुको समस्या जस्ता गम्भीर स्वास्थ्य समस्याहरू निम्तन सक्छन्। यसरी नै मानसिक रोगहरू जस्तै डिप्रेसन, पेनिक डिसअर्डर जस्ता रोगहरू पनि विकसित हुन सक्छ शरीरमा। त्यसैले गर्दा चिन्ता अत्यन्तै हामीले चिन्तालाई घटाउनु पर्ने अथवा चिन्तालाई हटाउनु पर्ने हुन्छ। अब म यहाँहरूमाझ चिन्तालाई कसरी हटाउने भन्ने विषयमा कुरा गर्न गइरहेको छु। म यहाँहरूलाई छोटकरीमा जानकारी गराउन गइरहेको छु। पहिलो हो श्वास गहिरो लिने अभ्यास। यो डिप ब्रेथिङ एक्सर्साइजले पनि चिन्तालाई कम गर्न मद्दत पुर्याउँदछ।
केही मिनेटको लागि गहिरो श्वास लिनु र बिस्तारै छोड्नु। यसले दिमागलाई शान्त बनाउन र मुटुको गति नियन्त्रण गर्न सहयोग गर्दछ। यसरी मन शान्त पार्ने ध्यान, मेडिटेसन। दिनको 5-10 मिनट आँखा बन्द गरेर शान्त बस्ने, मन भुलाउने विचारहरूबाट मुक्त हुन ध्यान केन्द्रित गर्ने। यसरी नै व्यायाम अथवा शारीरिक कसरत, नियमित हिँड्ने, दौड्ने वा योगा गर्ने। शारीरिक गतिविधिले चिन्ता कम गर्ने प्राकृतिक हार्मोन बढाउँछ। यसरी नै लेख्ने बानी बसाल्ने, यो जर्नलिङ गर्ने, आफ्नो मनका चिन्ताहरूलाई कागजमा लेख्ने, दिनको अन्त्यमा आफ्नो मनमा चिन्ता, डर र भावनाहरू डायरीमा लेख्ने गर्ने। यसले विचारहरूलाई स्पष्ट पार्छ र मनलाई पनि हल्का बनाउने गर्दछ। यसरी नै सकारात्मक सोच र आत्मशान्ति, आफूलाई सकारात्मक कुरा सम्झाउने, आफूले आफूलाई नै सकारात्मक कुरा सम्झाउने, यो समय पनि बित्नेछ, म सक्षम छु, सब ठिक हुन्छ, म यो सामना गर्न सक्छु भनेर नकारात्मक सोच हटाउने अभ्यास गर्ने, आफूलाई जहिले आशावादी राख्ने र आशावादी बन्ने प्रयास गर्ने। अर्को, मन रमाउने कामहरू गर्ने। मन रमाउने कामहरू गर्नको लागि जस्तै यहाँले गीत सुन्ने, चित्र कोर्ने, किताब पढ्ने, साथीहरूसँग कुरा गर्ने, अन्तर्क्रिया गर्ने, डुलघुम गर्ने, रमाइलो ठाउँमा जाने, भेटघाट गर्ने, बगैँचाहरू डुल्ने, फुर्सदिलो रमाइला कामहरू गर्नेले गर्दा पनि यहाँहरूको दिमागलाई चिन्ताबाट टाढा पुर्याउन सहयोग गर्दछ। अर्को महत्त्वपूर्ण एकदमै गुड स्लिप, राम्रो निन्द्रा लिने, समयमै सुत्ने, मोबाइल कम हेर्ने, सुत्नुभन्दा अघि शान्त रूपमा सङ्गीत सुन्ने। राम्रो निन्द्राले नै चिन्ता घटाउँछ। अर्को महत्त्वपूर्ण आफन्त वा साथीहरूसँग कुरा गर्नु। चिन्ता बाँड्दा आधा हुन्छ। आफ्नो मनको कुरा नजिकका मानिसहरूलाई खोल्नु अथवा सेयर गर्नु, आदान प्रदान गर्नु, जसले गर्दाखेरि यहाँको चिन्तालाई कम गर्न मद्दत पुर्याउँछ। अर्को, परामर्श र सहयोग लिनु। चिन्ता धेरै भएमा भरपर्दो साथी, परिवार वा मानसिक स्वास्थ्य विज्ञसँग कुरा गर्नु। यहाँहरूलाई बढी नै चिन्ताले सतायो, चिन्ताले आफूलाई ग्रसित नै बनाएको महसुस गर्नुभयो भने अवश्य पनि यहाँहरूले साथी परिवारसँग कुरा गर्नको साथसाथै मानसिक स्वास्थ्य विज्ञसँग पनि परामर्श लिनु अथवा कुरा गर्न आवश्यक हुन्छ। म अर्को महत्त्वपूर्ण, म आजको यस भिडियोको महत्त्वपूर्ण र अन्तिम बुँदा अथवा अन्तिम पोइन्ट भन्न गइरहेको छु, धैर्यता र निरन्तरता। तिमीलाई के चाहिन्छ? धैर्यता, निरन्तरता र आफूप्रतिको माया। हामी जहिले प्रश्न गर्नुपर्छ, तिमीलाई के चाहिन्छ भन्दा धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ र आफूप्रतिको माया चाहिन्छ। यी तीनवटा कुरालाई जहिल्यै पनि अङ्गीकार गर्नुपर्दछ। सानो बानीहरूबाटै ठुलो परिवर्तन आउँछ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै पाठ सिक्दै अघि बढ्ने, शरीर र मनलाई फोकस गराउने, सचेत रहने र सकारात्मक ऊर्जा बढाउने यो अभ्यास गर्नु यहाँले पर्दछ। अथवा धैर्यता र निरन्तरता पनि चिन्तालाई हटाउने एउटा महत्त्वपूर्ण उपायहरू हो। मैले आज यस भिडियोमा चिन्तालाई कसरी नियन्त्रण गर्ने अथवा चिन्तालाई कसरी हटाउने भन्ने विषयमा केही महत्त्वपूर्ण यहाँलाई महत्त्वपूर्ण कुराहरू मैले जानकारी दिने प्रयास गरेँ। भिडियो उपयोगी भयो होला भन्ने मैले महसुस गरेको छु। भिडियोलाई हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। म यस्तै भिडियो सामग्रीहरू, यस्तै सामग्रीहरू लिएर यहाँहरूमाझ आइरहनेछु। भिडियो दिनुभएकोमा पुनः धन्यवाद। नमस्कार।